नमस्ते, म अनिक अज्ञात, अनिक कम्प्युटर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको टपिक मैले लिएको छु how to untag yourself from a Facebook photo. यस भिडियोमा तपाईहरुले आफूलाई फेसबुक फोटोबाट कसरी अनट्याग गर्ने भन्ने कुरा हेर्न सक्नुहुन्छ। अब मित्रहरू, यहाँ एउटा प्रश्न उठ्न सक्छ कि तपाईले आफूलाई किन फेसबुक फोटोबाट अनट्याग गर्ने त? यसको जवाफमा म के भन्न सक्छु भने तपाईले हेर्नु भएको होला, कहिलेकाहीँ मित्रहरूले तपाईलाई फोटोमा ट्याग गरिदिनुहुन्छ जुन फोटोसँग तपाईको कुनै प्रकारको सम्बन्ध हुँदैन। अर्को कुरा के हुन सक्छ भन्दा तपाईलाई ट्याग गरेको फोटो अति नै आपत्तिजनक तथा उच्छृङ्खल प्रकारका हुन सक्छ। यदि यस्तो भयो भने तपाईको नाम त्यो फोटोसँग ट्याग नभएको होस् भन्ने चाहनुहुन्छ। अर्को कुरा के पनि हुन सक्छ भने तपाईको परिवार, इष्टमित्र र आफन्तहरूले त्यो फोटो हेरेर तपाईको बारेमा गलत अथवा नेगेटिभ कुरा पनि सोच्न सक्नुहुन्छ। ठिकै छ, कारण जेसुकै होस्, त्यस्तो अवस्थामा त्यस्तो फोटोबाट आफूलाई अनट्याग गर्नलाई तपाई बाध्य हुनुपर्ने हुन्छ। अब मित्रहरू हेरौँ फोटोबाट आफूलाई कसरी अनट्याग गर्ने त। तर त्यो भन्दा अगाडि मित्रहरू, यदि तपाईले अनिक कम्प्युटर च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि रहेको यो बटनमा सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू, यहाँबाट पनि तपाईले यो रातो बटनमा क्लिक गरेर अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला मित्रहरू, किनभने यसमा कम्प्युटर, इन्टरनेट, मोबाइल तथा टेक्नोलोजी सम्बन्धी ट्रिक्स र ट्युटोरियल्स आउँछन्, जुन नेपाली र इङ्ग्लिस भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। यसको लागि मित्रहरू, अब सबभन्दा पहिले हामी आफ्नो फेसबुक एकाउन्टमा लगइन हुन्छौँ। युजरनेम पासवर्ड दिएर लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब मित्रहरू, यदि कसैले तपाईलाई फोटोमा ट्याग गर्यो भने यहाँ नोटिफिकेसन आउँछ। यहाँ चाहिँ नोटिफिकेसन आउँछ। यो नोटिफिकेसनमा तपाईले क्लिक गर्नुहोला। अब यहाँ तपाईले हेर्नुहोला, तपाईलाई कसले फोटोमा ट्याग गरेको छ, यहाँ मैले भेटेको छु मित्रहरू। अब यसलाई क्लिक गर्नुहोला। त्यो लिङ्कलाई क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईलाई यो फोटोमा ट्याग गरिएको छ। अब यदि यो ट्यागलाई तपाईले हटाउन खोज्नुहुन्छ भने अब यहाँ ड्रप डाउन बटन देख्नुहुन्छ राइट साइडमा, यो ड्रप डाउन बटनमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ रिमुभ ट्याग देख्न सक्नुहुन्छ। यो रिमुभ ट्यागलाई चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै मित्रहरू, अब यहाँ रिमुभ ट्याग भनेर एउटा सानो म्यासेज आउँछ, त्यसमा तपाईले ओकेमा क्लिक गर्नुहोला। यस्तै गरिकन मित्रहरू, तपाईले आफ्नो फोटोमा आफूलाई गरिएको ट्यागलाई हटाउन सक्नुहुन्छ। अब मित्रहरू, तपाई अरू पनि ट्यागहरू तपाईले हेर्न सक्नुहुन्छ। तपाईले अरू पनि ट्यागहरू हेर्नको लागि दुईटा तरिकाहरू छन्। पहिलो तरिका, तपाई आफ्नो ड्रप डाउन बटनमा गएर यहाँ मित्रहरू यो ड्रप डाउन बटनमा गएर तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ अप्सन एक्टिभिटी लग। यहाँबाट क्लिक गरेर तपाईले यहाँ त्यसपछि यता टाइमलाइन रिभ्यूमा आउन सक्नुहुन्छ अनि तपाईलाई कुन कुन फोटोमा ट्याग गरिएको छ त्यो तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई मित्रहरू हामीले यसरी पनि गर्न सक्छौँ। सबभन्दा पहिले आफ्नो टाइमलाइनमा जानुहोला। टाइमलाइनमा गइसकेपछि तपाईले यहाँ भ्यू एक्टिभिटी लग देख्न सक्नुहुन्छ मित्रहरू, त्यसमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै फेरि हामी सेटिङमा आउँछौँ। सेटिङमा आइसकेपछि तपाईले टाइमलाइन रिभ्यूमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै मित्रहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईलाई कुन कुन फोटोमा ट्याग गरिएको छ भनेर। अब यहाँ पहिलो छ, तपाईले आफ्नो इच्छा अनुसार आफ्नो टाइमलाइनमा यो फोटोहरूलाई राख्न सक्नुहुन्छ। एड टु टाइमलाइन, यदि तपाईले चाहनुभयो भने यो फोटो मेरो टाइमलाइनमा होस् भने यहाँ चाहिँ तपाई एड टु टाइमलाइनमा क्लिक गर्नुहोला। यदि होइन भने तपाईले हाइडमा क्लिक गर्नुहोला। हाइडमा क्लिक गरौँ। त्यस्तै गरिकन अर्को यहाँ फोटो छ मित्रहरू, त्यसलाई पनि हाइड गरौँ, त्यसलाई पनि हाइड गरौँ, त्यसलाई पनि हाइड गरौँ। अब हामीले यहाँ केही ट्यागहरूलाई हामीले हाइड गरिसकेको छौँ। अब मित्रहरू तपाईले एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। यदि तपाईले चाहनुहुन्छ यदि कुनै मित्रले मलाई फोटोमा ट्याग गर्यो भने मेरो मर्जी बिना त्यो चाहिँ मेरो टाइमलाइनमा नआओस् भन्ने चाहनुहुन्छ भने तपाईले एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ मिलाउनको लागि मित्रहरू यहाँ ड्रपडाउन बटनमा आउनुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि धेरै अप्सन पाउन सक्नुहुन्छ। त्यसमा तपाईले सेटिङमा क्लिक गर्नुहोला। मित्रहरू सेटिङमा क्लिक गरिसकेपछि तपाईले यो सेटिङभित्र तपाई जेनरल सेटिङभित्र तपाई छिर्न सक्नुहुन्छ। त्यसमा मित्रहरू तपाईले यो ट्याबलाई छान्नुहोला, टाइमलाइन एन्ड ट्यागिङ यो अप्सनलाई छान्नुहोस्, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मित्रहरू अब हामी यहाँ आउँछौँ, who can add things to my timeline, यसको दोस्रो अप्सनमा आउँछौँ हामी र दोस्रो अप्सनमा हामी हेर्छौँ यहाँ अफ रहेको छ, इनेबल छैन, डिसेबल छ। यसलाई हामी इनेबल गर्छौँ मित्रहरू। एडिटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मित्रहरू डिजेबल यहाँ रहेको छ। अब यसमा ड्रपडाउन बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि इनेबलमा क्लिक गर्नुहोला। इनेबलमा हामीले क्लिक गरिसकेपछि अब यसलाई मित्रहरू क्लोज गर्नुहोला। यसरी मित्रहरू अब हामीले यो टाइमलाइन र ट्यागिङलाई इनेबल गरिसकेका छौँ। कुनै पनि मित्रले अब हामीलाई फोटोमा ट्याग गर्नुभयो भने त्यो ट्याग फोटो हाम्रो मर्जी बिना हामी आफ्नो टाइमलाइनमा देख्न सक्दैनौँ। यदि तपाईँले चाहनुहुन्छ भने त्यो फोटोलाई टाइमलाइनमा राख्न सक्नुहुन्छ, नत्र त्यसलाई तपाईँले रिमुभ गर्न सक्नुहुन्छ मित्रहरू। यसरी मित्रहरू तपाईँले आफ्नो ट्याग, आफूलाई ट्याग गरिएको फोटोलाई यसरी तपाईँले रिमुभ गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ र साथै यसरी सेटिङ पनि मिलाउन सक्नुहुन्छ मित्रहरू। हस्त मित्रहरू, यदि यो भिडियो तपाईलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन अहिलेसम्म पनि तपाईले अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मित्रहरू यो सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। मित्रहरू तपाईको समय राम्रो रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Good bye,